भिडियो गर्ने अर्कै राम्रो छ।
लु बुवा, तपाईँले यो डोको चाहिँ कति सालदेखि बुन्दै हुनुहुन्छ बुवा?
ऊ यहाँ उता हेर्नु नि,
अब यो डोकोले सोद्धा मात्रै थाहा हुन्छ।
होइन, डोकैलाई सोध्नु पर्ने गरी हो भने त बोल्दैन नि डोको त,
यो त 83 सालमै बन्नुभएको होला होइन, तर सिप चाहिँ कहिलेदेखि आयो तपाईँलाई भनेको नि?
भयो
साह्रो पर्छ होइन?
5 साल 6 साल 7 सालमा मेरो मम्मी खसेको।
2007 सालमा नेपालमा प्रजातन्त्र आएसँगै तपाईँले डोको बुन्दै आउनु भएको छ।
अनि मोहला बुने, डोको बुने, नरसिंह तपाईँको नरसिंह जस्तो बुने।
7 सालमा चाहिँ नरसिंह जस्तो बुन्नुभयो।
अनि बनिँदैन,
ए
गोठाला गर्थेँ। अनि बाँस, त्यो बाँसघारीमा सस्तो पाउँथ्यो नि।
बाँसघारीमा सस्तो कि त्यसै पाउँथ्यो?
अनि
त्यतिखेर त किन्नु पर्दैन थियो होला बाँस त, होइन?
बतासेमा बस्दा
ए बतासे पनि बस्नुभयो तपाईँ? र पो तपाईँलाई बतासे बुवा बतासे बुवा भन्दा रहेछ नि त।
जन्मेकै बतासे, जन्मेकै बतासे,
त्यता पनि हेर्नु न, उहाँलाई पुरा कभर भयो कि भएन?
जन्मेकै बतासे।
ए मजाले हुँदैछ।
ए होइन, पुर्लुकै जन्मिनु भएकै बतासेमा?
होइन, म त मौला गाउँमा अर्बोटी
होइन, बस्ती त बतासेमा थियो नि त त्यो बेला।
कहाँ हो त? ए नि लै लै आमा, होइन तपाईँ यति 85 वर्ष हुँदा पनि यति तरुनी अनुहार देखेको छ आमाको, होइन?
मलाई चाहिँ किन, मेरो सिप पनि छैन केही छैन, मलाई किन?
त्यही भएर नि।
अनि यस्तो बुवालाई साथ दिइराख्नु भएको छ, बनेर खिच्नु भएको होला नि।
बिचरा हो, कति राम्रो कुरा छ। 7 सालदेखि डोको बुन्दै आउनु भएको छ बुवाले,
अनि जन्मेको मात्रै होला हौ 7 सालमा त।
होइन होला हौ 7 सालमा जन्मेको।
7 सालमा त सानो थियो।
तर यो बतासे चाहिँ किन भने बुवा? सुन्दा त आमा बुवा नभएको गाउँ छोराछोरीलाई पो बतासे भनिन्छ। हाम्रो चाहिँ बतासे गाउँ, बतासे पनि बतास लाग्थ्यो।
होइन, बतासेमा बस्ती थियो अरे,
बतासेमा अर्काको बारीमा एकछिन बसेको थियो, थैली ल्याएर चिसो पानी लिँदै अर्को
ए
आउँदा पुछारमा हौ।
र त थाहा छ नि बतासे त, तर झट्ट सम्झिँदा त बतासे र कोनी कसको कथा हामीले मुकुन्द इन्दिरामा पनि पढेको, ठुला ठुला साहित्यकारहरूले पनि लेखे कि।
अन्त
तर यो बतासे त झट्ट सुन्दा बतासे भन्यो भने त रिसाउँछ नि त, तर हाम्रो चाहिँ गाउँकै नाम हो यो, होइन?
बतासेमा बसेको।
ए नि
बतासेमा बसेको बतासे बतासे भन्छ, स्यालेलाई पनि बतासे भन्नु थाल्यो तल्लो स्यालेकोहरूले।
बतासेबाट आएर बसे। ऊ फाइदामा थाप्रुङैमा टोल भनेको छ क्या, थाप्रुङदेखि आएर बस्नुभयो, अनि थाप्रुङदेखि आएर टोल
ठ्याक्कै ठ्याक्कै। अनि अझ हाम्रो खोल्सा पारे गाउँ पनि छ त्यहाँ त, होइन? डाँडामा बस्नु भएको छ, खोल्सा पारे नाम राखिदिएको छ।
अन्त
यस्तो बिजोग छ होइन। यहाँ अहिले हाम्रो राजु सर पनि होमस्टेका चाहिँ आदरणीय व्यक्तित्वलाई चाहिँ सम्मान।
हामीलाई नि तल्ला घरे भन्नुहुन्छ, तर बिचै टोलमा छौँ हामी पनि।
यी हेर त
तर भन्न चाहिँ फेरि हामीलाई तल्ला घरे भन्नुहुन्छ।
बिच।
अनि मलाई पनि त बस्न चाहिँ म कोलबारी बसेको छु, कोलबारीकैले कोलपारी बसेको।
कोलपारी
अब यो बसाइ चाहिँ कस्तो हुँदो रहेछ भने
कोलपारी भनेको चाहिँ यतै समय हो,
होइन,
होइन नि फाइबा नि।
आइबा हो नि।
अब यतैकाले त कोलबारी भनिदिनु पर्ने हो नि त, तर यतैका टोल छिमेकीले पनि कोलपारी
त्यहाँ उहिले अनि त्यहाँ कोल राखेको थियो अरे नि त,
पारी भनिदिएका छन्। हजुर।
त्यो कोल राखेको थियो अरे नि त, तेल पेल्ने कोल।
कहाँ बसेर आयो यता कोलपारी भन्छ।
यहाँ हाम्रो सहकारीको कर्मचारी विष्णु मिस पनि होइन भित्र चाहिँ एकदम ड्रेसअप गर्दैछिन्। आज शनिबार बिर्सिएर बिचरा सहकारी जानलाई लाग्दैन है विष्णु आज।
बोल्दा अलिक उल्टो त नबोल्नु है। के को ड्रेसअप गर्दैछु यहाँ अहिले खनेर आएर मुख दिएर हात निस्किँदैछ।
ओइ खिच्नु खिच्नु यता।
उनलाई त पढाउँदाखेरि नै मुख यतिको त चलाउँथिन्, झन् पो अहिले यति मात्रै चल्दैछ त नानी।
होइन, त्यो प्रश्न गरेको बेहोरा पनि उस्तै छ नि त।
करेक्सन नभई जान्छ है युट्युबमा फेरि।
यो जान्छ नै। अब यहाँ हाम्रो
ओरिजिनल नै गर्नुपर्ने हो नि त।
अरूको बेइज्जत गर्नु नगर्नु नि दाजु।
के को पो नातिनी तिमी त नानी?
दाजुले यति भनेको हुन्छ, अलि अझ धेरै भन्दा पनि हुन्छ है, हुन्छ।
आयो लु बुवा, जय जय होस्, राम्रो होस्। यहाँ चोया ल्यायो भने चाहिँ बाँस चाहिँ मेरै हुन्छ है, खत्तम गरिदिँदैछ अरे बाँस धनी चाहिँ यहाँ म हो होइन। साथीहरूले नमागी बुवालाई दुःख दिँदै, बिचरा बुढो मान्छेलाई दुःख दिँदै रहेछन्। साथीहरूले माग्नु चाहिँ पर्छ, माग्दा पाइएन भने किन्नु पर्छ।
तर भनाइ चाहिँ यसो भन्छ नि त, निर्मलको जग्गामा काठ काटेको अनि त्यहाँ काठले ढालेको बाँस ल्याएको भन्छ है।
होइन, त्यो भन्नेले चोर्नेले त्यही नै हो फुपू भन्ने।
आँखाले
पुलिसभन्दा
चोर्ने पनि साह्रै भनी नहालौँ न, अब आफ्नै गाउँको मान्छे अब।
आँखाले देख्दैन, के के गरेर ल्याउँछ के थाहा।
चोर भनेको पुलिसभन्दा एक स्टेप माथि हुन्छ अरे फुपू। चोर भएकोले मात्रै पुलिस भएको अरे, त्यही
त्यहाँ सेक भागहरू थरी ढालिदियो अरे, गिरिदियो
एक कदम अगाडि नै हुन्छ।
यो चाहिँ पोस्ट नगर्नु है।
अरे।
गोटा चाहिँ कसरी लिनुहुन्छ?
यो जस्ताको तस्तै छ।